नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न जात्रा, पर्व, संस्कृतिका बारेमा जानकारी दिँदै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित चन्द्रविनायक जात्राका बारेमा जानकारी दिँदैछौँ। लागौँ प्रस्तुतितर्फ।
जम्बक राज अर्थात् स्याल राजालाई मानिसले खाने भातले मोडेको दृश्य त्यसअघि स्थानीयहरू यो वा त्यो नभनी सबै मिलेर धुनी बालेर तापिरहेका। यसले वातावरणलाई मनमोहक मात्र बनाएको छैन, मनोरञ्जनात्मक पनि बनाएको छ। धेरै मानिसलाई यसका विषयमा जानकारी छैन। आज हामी यही दृश्यसँग सम्बन्धित जात्रा अर्थात् काठमाडौँ उपत्यकाका जात्रा गणेश मध्येका एक चाबाहिल स्थित चन्द्रविनायक भैरवनाथ जात्राका विषयमा जानकारी प्रस्तुत गर्दैछौँ। प्रत्येक वर्ष कार्तिक पूर्णिमादेखि कार्तिक कृष्ण तृतीयासम्म मनाइने यो जात्रा नेपाल सम्बत 800तिर अर्थात् भूपालेन्द्र मल्लको राज्यकालदेखि मनाउन सुरु गरिएको मानिन्छ। कार्तिक पूर्णिमाका दिन साँझ मन्दिरको प्राङ्गणमा बालिएको धुनी ताप्दा चिसोबाट हुने कुनै पनि खालको रोग नलाग्ने, ढाड तथा कम्बर दुखेको निको हुने विश्वास रहेको छ।
जुन चन्द्रविनायक मन्दिर छ त्यसको प्रस्तर मूर्ति यो हाँडी गाउँबाट ल्याएको भनिन्छ के त्यो। त्यही भएको र यसलाई ल्होसा देव पनि भन्छ, एउटा चन्द्रविनायक पनि भन्छ, अर्को यसलाई रक्त विनायक पनि भन्छ के यो जात्रा, यो गणेशलाई। अनि सँगै त्योभन्दा पुरानो चाहिँ भैरवको प्रस्तर आकार मात्रै हो होइन, त्यसलाई चाहिँ भैरव मानेर गणेशभन्दा पनि पहिला त्यो भएको मानिन्छ। त्यो बेलादेखि नै यसको जात्रा चलन चल्तीमा आएको हो।
हलिमली अर्थात् तरकारी र गेडागुडीको कलात्मक प्रदर्शन यो चन्द्रविनायक जात्राको विशेषता हो। विभिन्न प्रजातिका गेडागुडी, मुला, उसिनेको सखरखण्डा, पिडालु तथा फलफूललाई सजाएर राख्नु जात्राको मौसलक पक्ष हो।
हामीले आज यो गणेश भगवानको लागि यो अन्नको भगवान बनाइरहेका छौँ। भगवानलाई हामी चढाएर अन्नको भगवान बनाएर चढाएर घर घरमा हामी यो चाहिँ नि खान्छौँ प्रसादको रूपमा। यसमा अन्नमा तपाईँको जस्तो कि गहुँले हामीलाई चाहिँ नि फाइबरको मात्रा बढी हुने होइन, फाइबरको मात्रा बढी हुन्छ गहुँमा भन्नेदेखि मकैमा पनि त्यस्तै फाइबर प्लस कार्बोहाइड्रेट अनि घटमास प्रोटिन हुन्छ, जुन चाहिँ नि अब यो मौसम सिजन हुने बेलामा मान्छेलाई वार्म चाहिरहेको हुन्छ र त्यो वार्म चाहिने भएको नै पहिला नै इम्युनिटी पावर बढ्यो भने त्यसले रोग चाहिँ नि पछि आउन दिँदैन भनेर हामीले चाहिँ यो भगवान्लाई पूजा गरेर यसरी हामी खान्छौँ।
यसै दिन कुमारीहरूलाई भोजन खुवाउने चलन पनि छ। यस विधिलाई स्थानीय भाषामा मलजा नकेगु भन्ने गरिन्छ। कार्तिक कृष्ण प्रतिपदाका दिन जात्राका लागि चन्द्रविनायक र भैरवनाथको रथलाई सजावट गरिन्छ, विशेष पूजाआजा गरिन्छ। त्यस दिन साँझमा पशुपति अमालकोट कचहरीबाट सांस्कृतिक प्रमुख द्वारेले पूजा ल्याउने चलन छ। गजुर, गणेश र भैरवको प्रतिमा रथमा ल्याएर राख्नका लागि गुठियारहरू हुन्छन्। उनीहरू आफ्नो पालोमा ती प्रतिमा तथा गजुर रथमा आरोहण गराउँछन्। बेलुका 8 बजेतिर द्वारेले सिन्दूर चढाएपछि स्थानीय सांस्कृतिक बाजागाजा तथा वेशभूषा सहित रथको परिक्रमा गरिन्छ।
आज चाहिँ खास विशेष रथ उठाउने जात्रा हो र आज रथ उठाएर चाहिँ यहाँबाट रथ अमालकोटबाट द्वारे भन्ने आएर उहाँले सिन्दुर चढाएपछि हाम्रो जात्रा रथ उठ्छ, रथ उठेर यहाँ परिक्रमा गरेर गङ्गा हिटीमा लगेर पानी जल चढाएपछि अनि ल्याएर बहालमा बिसाउँछ, त्यसो विश्राम हुन्छ आज।
रथयात्राको सुरुवात प्रतिस्पर्धात्मक हुन्छ। गणेशको गहना मन्दिरमा छुटेको हुनाले गहना लिन गणेशको रथ मन्दिर जान खोज्छ भने भैरवको रथले गणेशको रथलाई रोक्न खोज्छ। केही बेर यस्तो प्रतिस्पर्धात्मक परिक्रमा चलिसकेपछि गणेशलाई गहना लगाइदिएर मन्दिरको उत्तरतर्फ केही टाढा रहेको गंगा हिटीमा लगेर प्रतिमाहरूलाई स्नान गराइन्छ। त्यसपछि स्थानीय श्रद्धालुहरूले घर अगाडि आइपुगेका रथ तथा प्रतिमाको पूजा गर्दछन्। त्यस दिन चारुमती विहार अघि लगेर रथ बिसाइन्छ। कार्तिक कृष्ण पक्ष तृतीयाका दिन दिनभरि चाबाहिलका परम्परागत चोक, बहाल बस्तीहरूले परिक्रमापछि चन्द्रविनायकको रथ पशुपति लगिन्छ भने कटुबहाल चोकमा पूजाआजाका लागि राखिन्छ। खटलाई परिक्रमाका लागि नाटेश्वर मार्ग, गंगाहिटी, धारामार्ग, शान्ति गोरेटो, चुच्चेपाटी, मैजुबहाल जाने चोक नजिक वा हिटी लगायतका स्थानमा लगिन्छ। यस दिन चन्द्रविनायकलाई भैरवनाथले 3 फन्को लगाएपछि पहिले भैरवनाथका रथ बिसाएपछि मात्र चन्द्रविनायकको रथ बिसाउने चलन छ। राति करिब 10 बजेतिर द्वारेले सिन्दूर चढाएपछि त्यस दिनको खट जात्रा समाप्त हुन्छ। पूजाको समापनपछि खटको पूजा गर्ने, त्यस दिनको जात्राको समीक्षा अर्थात् लसकुस गर्ने र द्वारेहरूलाई बाजागाजा सहित विदाई गर्न जाने र गुठियारहरूलाई फिर्ता ल्याउने गरिन्छ। कार्तिक कृष्ण तृतीयाका दिन जात्रा समापन तथा सिन्दूर जात्रा गरिन्छ। त्यस दिन ठूला रथबाट प्रतिमाहरूलाई साना रथमा सारिन्छ र पहिले जस्तै गरेर सजावट गरिन्छ। चारुमती विहार, गणेश स्थान, चाबाहिल चोक हुँदै चुच्चेपाटी, मुसे गणेश स्थान, कुटुबहाल, लामपोखरी हुँदै सिन्दूर जात्रा फेरि गणेश स्थान मन्दिरमा ल्याइन्छ। त्यसपछि चारुमती विहारमा लगेर मूर्तिहरूलाई सम्बन्धित गुठियारका घरमा पुर्याइन्छ। पहिले द्वितीयाका दिन सिन्दूर जात्रा गर्ने गरिए पनि जात्राको महत्व तथा भव्यता बढ्दै गएसँगै यसलाई तृतीयाका दिन गर्न थालिएको भनाइ पाइन्छ। सिन्दूर जात्रा विजयको प्रतीक भएको हुनाले रातो रङको प्रयोगलाई प्राथमिकता दिइन्छ। चन्द्रविनायक भैरवनाथको जात्रामा सहभागी हुँदा वर्षभरि चन्द्रविनायक र भैरवनाथको दर्शन गरेको पुण्य लगभग हुने विश्वास छ। धुनी ताप्दा चिसोको रोग नलाग्ने तथा लागेको रोग निको हुने विश्वास अर्कोतर्फ रहेको छ भने यो जात्राले सामाजिक सद्भाव पनि बढाउने काम गरेको छ। दशैं तिहारपछि आउने यो जात्रामा आफ्ना साथीसंगी, कुल कुटुम्ब तथा आफन्तहरू बोलाएर भोज खुवाउने तथा यस अवसरलाई मनोरञ्जनात्मक बनाउने, टोललाई झिलिमिली बनाउने गरिन्छ। यी सर्वपक्षका कारण स्थानीयहरू जात्रालाई दशैं तिहार जत्तिकै उल्लासपूर्ण अवसरका रूपमा लिन्छन्।
यति विविधतापूर्ण तथा सामाजिक सद्भावपूर्ण भइकन पनि प्रवर्धन गर्ने दिशामा सरोकारवाला तथा संस्कृति संरक्षणका क्षेत्रमा काम गर्नेहरूको ध्यान पुग्न नसकेको स्थानीयको गुनासो छ।
अब यो जात्राको लागि चाहिँ निरन्तर दिनको लागि हामी समाज यो गुठी छ होइन, गुठीले गर्नुपर्ने गुठीले गर्छ, अनि हाम्रो समिति कमिटी छ, कमिटीले गर्नुपर्ने कमिटीले गर्छ र सब टोलवासी मिलेर आजसम्म राम्रैसँग चलिरहेको छ। अब अहिलेको शैली र पुरानो शैली एउटै हुन्छ, शैली फरक गर्न त मिलेन, जात्रा बनाए त एउटै किसिमले चल्ने हो होइन। तर के भने अहिले कमिटी भइसकेपछि चाहिँ नि धेरै राम्रो चाहिँ सञ्चालन भइरहेछ अहिले।
यो हिन्दू धर्म र बौद्ध धर्मको चाहिँ एउटा धार्मिक सहिष्णुताको चाहिँ एउटा राम्रो अनुपम उदाहरण चाहिँ यहाँ छ। मन्दिर प्राङ्गणमा दुईवटा पञ्चबुद्धको मूर्तिहरू रहेको छ। त्यसै गरी गणेश मन्दिर चाहिँ यहाँको विशेषता भनेको चाहिँ यहाँको गणेश भगवान चाहिँ नागको आसनमाथि चाहिँ विराजमान हुनुहुन्छ र ठ्याक्कै भगवान गणेशको माथिपट्टि चाहिँ भगवान बुद्धलाई दर्शाउने स्तूपा पनि रहेको छ।
घर घरमा गएर हैन भगवानलाई जात्रा गर्ने, पूजाआजा गर्ने गर्छ। अनि लास्ट डेमा चाहिँ समापन कार्यक्रम हुन्छ, सिन्दुर जात्रा हुन्छ। अनि जस हर्षोल्लासका साथ मनाउने चलन छ यहाँ।
गणेश मन्दिर क्षेत्रमा भएका प्राचीन संरचना जीर्ण छन्। स्रोतको अभावमा तिनीहरूको मर्मत हुन सकेको छैन। सरोकारवाला अधिकारीहरूको यतातर्फ ध्यान गइदिए हुन्थ्यो, उनीहरूको आशा छ। यसो हुन सक्यो भने वर्षौंदेखि आस्थाको केन्द्र गणेश स्थान भावी पुस्ताका हातमा पनि सुन्दर अवस्था सुम्पिन पाइन्थ्यो। जात्राको संस्कारले निरन्तरता पाउँथ्यो। सम्बद्धले एकपटक सोच्ने कि स्थानीयले गुहार गरिरहेका छन्।
काठमाडौँ उपत्यकाका चार विनायक मध्येको एक महानगरपालिका वडा नम्बर 7 गणेश स्थानमा रहेको मन्दिरभित्र चिबाहा अर्थात् स्तूप पनि छ। धार्मिक तथा जातीय रूपमा व्यक्ति व्यक्ति बीचमा सम्बन्ध टाढिँदै गइरहेको वर्तमान नेपालको सन्दर्भमा सन्देश दिने यो संरचना 5औं शताब्दीदेखि 18औं शताब्दी बीचमा निर्माण भएको देखिन्छ। मन्दिरभित्रको चिबहा अर्थात् स्तूप, बुद्ध मूर्ति र कुमारी लिच्छवीकालीन संरचना हुन्। 5औं शताब्दी निर्माण भएका यी संरचनापछि चन्द्र विनायकको मूर्ति 9औं शताब्दीमा निर्माण भएको देखिन्छ भने यी मूर्तिहरूको संरक्षणका लागि 18औं शताब्दीमा आएर मल्लकालीन राजा अमर मल्लले विक्रम सम्वत 1586 देखि 1619 का बीचमा मन्दिर निर्माण गर्न लगाएको देखिन्छ। बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूको साझा आस्थाको तीर्थ चन्द्र विनायक भित्र भएका मूर्तिहरू जे भए पनि यसलाई गणेश स्थान भनेर जनसाधारणले चिन्ने गरेका छन्। चन्द्र विनायक, श्वेत विनायक, रक्त विनायक, चाबहेल गणेश विभिन्न नामले यस स्थानलाई चिनिन्छ। नेपाल भाषीहरू यसलाई लोन्सा गणेश देह भनेर चिन्दछन्। यो गणेश चाबहेल क्षेत्रको चारुमती महाविहार तथा भन्दो चैत्य नजिक रहेको छ। यी सबै स्थान पाशुपत क्षेत्रमा समेटिन्छन्।
पशुपति क्षेत्रभित्रै पर्ने मन्दिर हो यो। पशुपति क्षेत्रको एउटा महत्त्वपूर्ण मन्दिरहरूमध्ये चन्द्रबिनाको मन्दिर पनि पर्छ र पशुपति क्षेत्रभित्रको यो मन्दिरमा यो गणेशको मन्दिर जुन चाहिँ जसलाई चाहिँ हामी शिव र पार्वतीको छोराको रूपमा पुराणहरूमा उल्लेख छ। त्यसैले यो दुईटाको बिचमा एउटा त्यो हिसाबले पनि यसमा सम्बन्ध छ। केही जात्राहरू यहाँबाट पशुपति जाने, केही जात्राहरू पशुपतिबाट यो गणेश मन्दिरमा आउने। जस्तै यहाँबाट आमालाई भेट्न भनेर गणेश पशुपतिनाथमा अथवा गुहेश्वरीमा जाने गर्छ भने पशुपतिबाट र गुहेश्वरीबाट आफ्नो छोरालाई भेट्ने भनेर जात्राको रूपमा यहाँ पनि आउने गरिन्छ। बस्लेश्वरी जात्राको बेलामा बस्लेश्वरी भनेको पार्वतीको रूप मानिन्छ र बस्लेश्वरीको जात्रामा छोरालाई भेट्न भनेर यहाँ गणेश मन्दिरमा पार्वती आउने गर्छ। त्यसरी पनि एउटा धार्मिक हिसाबले पनि यसको सम्बन्ध छ र सांस्कृतिक हिसाबले त यो क्षेत्र नै एउटै क्षेत्रभित्र पर्ने हुनाले एकदम निकटको सम्बन्ध छ।
मन्दिर परिसरमा नाग आसनमा बसेका चन्द्र विनायकका अतिरिक्त नेपाली धार्मिक आस्था तथा विश्वास बोकेका धेरै देवी देवताका मूर्तिहरू छन्। क्षेत्रपाल, दक्षिणकाली, पञ्चबुद्ध, सरस्वती, नारायण, कुमारी, भैरव, शिव, राधाकृष्ण लगायतका देवी देवताका प्रशस्त मूर्ति भएका कारण श्रद्धालुहरूले एकै स्थानमा अधिक पुण्य लाभ गरेको महसुस गर्ने गरेका छन्।
यहाँ आउँदा यो आध्यात्मिक स्थान भएको हुनाले एकदम भित्रैदेखि शान्ति जस्तो महसुस हुन्छ।
आनन्द हुन्छ मलाई त असाध्यै, भगवानको दर्शन गर्नलाई, घुम्नलाई आनन्द आउँछ।
आफूलाई आनन्द लाग्छ, भगवानको आस्था राखिन्छ, भगवानप्रति रमाइलो लाग्छ, आनन्द आउँछ, मनमा शान्ति आउँछ भनौँ न।
गणेशलाई यहाँ समय अनुसार पहिरन लगाइदिने चलन छ।
मङ्गलबार हामी छुट्टै राख्छ होइन, अनि शनिबार छुट्टै राख्छ कि। पहिला अब बुवाहरूले बाजेहरूले भन्दाखेरि हामीले सुन्दाखेरि होइन, अनि पालो फेर्दाखेरि अनि पालो मङ्गलबार फेरिन्छ नि त, सधैँ मङ्गलबार फेरिन्छ। अनि मङ्गलबार फेरेपछि देउताहरू पनि ठ्याक्क त्यो कलप हुन्छ नि बाहिरको मुकुट जस्तै मुकुट ल्याएर राखिन्छ। अनि मङ्गलबार एउटा अनि शनिबार चाहिँ छुट्टै हाफ मात्र राखिन्छ, अनि मङ्गलबार चाहिँ फुल राखिन्छ।
अन्य सामान्य दिनमा प्रस्तर रूपमा हुने गणेशलाई मंगलबार पित्तलको कलेबर लगाइदिने चलन छ भने शनिबार चाँदीको मुखौटा लगाइदिने चलन छ। जात्राको बेला तामाको कलेबर लगाइदिन्छ भने क्षमा पूजाको बेला अलग्गै पित्तलको कलेबर लगाइदिने चलन छ। कार्य सिद्धिका लागि पुकार वा आराधना गरिने गणेश मन्दिरमा मंगलबार श्रद्धालुहरूको भिड हुने गरेको छ भने माघ महिनाको मंगलबार भने विशेष आस्थासहित श्रद्धालुहरू आउने गर्छन्। चन्द्र विनायकको भाकल गरे शरीरमा आएका घाउ खटेरा निको हुने, हराएका सामान भेटिने विश्वासका साथ पूजा गर्ने गरिएको पाइन्छ। यहाँको भैरवनाथ मन्दिरको नजिक चार किल्लामा बस्ने स्थानीयवासीमा कहिले झाडापखाला नलाग्ने विश्वास गरिन्छ भने कुनै नयाँ कामको थालनी गर्दा, विदेश जाँदा वा नयाँ संकल्प लिँदा मनोकामना पूरा होस् भन्नका लागि यहाँ आउने श्रद्धालुहरूको संख्या बढी पाइन्छ।
धार्मिक आस्था हो होइन, हामीले परम्परादेखि मान्दै आइरहेको भएर अब हामी त्यही परम्परालाई नै फलो गर्छौँ। र एउटा अर्को आस्था भनेको हाम्रो के छ भने भगवान्ले रक्षा गर्नुहुन्छ, सपरिवारमा शान्ति सुख समृद्धि होइन, अब सुस्वास्थ्य सबैको कामना गर्दै व्रत बस्ने हो, पूजा गर्ने हो, त्यति नै हो।
जे मनोकामना गरिन्छ, जे इच्छा गरिन्छ त्यो इच्छा पूर्ण गरिन्छ, तर आस्था हुनु पर्यो अनि मात्रै हुन्छ। आस्था र विश्वास दुवै हुनुपर्छ। जे सोचेर आयो, जे माग्यो त्यही पाइन्छ।
सिद्धि प्राप्ति होस् भनेर, सबै परिवारहरूको राम्रो होस्, सिद्धि प्राप्ति होस् भनेर गणेशको पूजा गर्छौँ हामीहरू।
गणेश पूजा गर्दा कार्य सिद्धि हुन्छ भन्ने हाम्रो परम्परा छ, त्यही हो। त्यस कारणले हामी लिखित त्यसकभर व्रत पनि बस्ने, नसहे त्यस्तै भनौँ न, यसो दर्शन गर्ने पहिलेदेखि परम्परा यो हाम्रो।
चन्द्र विनायक गणेश भगवान्ले सबैलाई रक्षा गर्नुभएको छ, सबै भनेको पुगेको पनि छ, राम्रै छ।
यो गणेश भगवानको ठुला भगवान भएर अब
गणेशलाई मङ्गलमूर्ति गौरी पुत्रको हुनाले हामीले दर्शन गर्न आउने अनि यहाँ हामीले यो सिद्धि हुन्छ, सिद्धि प्राप्त हुन्छ।
मनले चिताएको पुग्छ भन्छन्, केही माग्यो भने पुरा हुन्छ, कार्य सिद्धि हुन्छ भन्छन्। अब आस्था त हो।
यो मन्दिरसँग सम्बन्धित अर्को महत्त्वपूर्ण पक्ष भनेको परम्परागत वैद्यहरूलाई वैद्य विद्या तथा उपचार गणेशको पूजा गरेपछि मात्र सिकाउने गर्नु हो। वैद्यहरूको यो कार्यसँग जोडेर चन्द्र विनायकलाई गुरु गणेश पनि भन्ने गरिएको छ। यसबाहेक प्रत्येक दिनको उमङ्ग र सफलताका लागि मन्दिर आउने श्रद्धालुहरूको संख्या पनि उल्लेख्य पाइन्छ।
विकास निर्माणमा सरोकारवाला निकायबीच समन्वय हुन सकेन। त्यसैले काठमाडौँ महानगर क्षेत्रमा विकासको लक्ष्य अनुरूप काम हुन नसकेको हो। अब पनि यही तरिकाले अघि बढे महानगरवासीको दैनिकीमा जटिल समस्या थपिने देखिन्छ। सम्बन्धित निकायले काम गर्नुहोस्, कहाँ कसरी सहयोग गर्नुपर्ने हो हामी त्यसतर्फ जोड दिन्छौँ, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख सहित महानगर क्षेत्रभित्रको यातायात व्यवस्थापनका लागि बनेको समन्वय तथा अनुगमन समितिको सोमबार बसेको बैठकमा विगतको योजना र प्रगति विवरणको समीक्षा गर्दै महानगर प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
के के हामी निर्णय गरेका छौँ, के निर्णय कार्यान्वयनको क्रममा छ। एउटा विश्वास पनि जग्यो नि, जस्तै त्रिपुरेश्वर एक हप्ताभित्र हुन्छ, उता चाबेलमा सुरु हुन्छ, नोभेम्बर भएपछि एक चरण तिन फेजभन्दा एउटा फेजको चाहिँ नोभेम्बर यो कार्तिकभित्र सघाउने होइन, गौशालादेखि चाबेलसम्म त यही कार्तिकभित्र सकिन्छ।
भोलिदेखि सुरु हुन्छ, भोलिबाट सुरु।
भने यता त त्रिपुरेश्वरदेखि यसम्म कार्तिकसम्ममा पिआइडीलाई सघाउने, मङ्सिरको पहिलो हप्तासम्म सडकले सघाउने, धेरै ठुलो छैन।
महानगर क्षेत्रको यातायात व्यवस्थापन गर्न सार्वजनिक सवारी साधनलाई पिक एन्ड ड्रपका लागि अभ्यस्त बनाउने काम गरिरहेका छौं, तर पर्याप्त पूर्वाधार नहुँदा समस्या आइरहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक सर्वेन्द्र खनालले समस्या सुनाउँदै भन्नुभयो, महानगरले तत्काल सुधारका कामहरू थाल्दा सजिलो हुने थियो।
त्यो पिक एन्ड ड्रपको साइन बोर्ड राखिदिने, त्यो ठाउँमा मात्रै गर्ने, त्यो ठाउँमा तान्ने, अर्को ठाउँमा रोक्ने, त्यो चाहिँ पाइन्न अब भनेपछि अब त्यो कमसेकम त्यसको ट्राफिक साइन्सहरू त राखिदिनु पऱ्यो। हिट एन्ड रन केसहरू, एक्सिडेन्टहरू भएकाहरूलाई पनि हामीलाई हेर्न पनि गाह्रो भयो। एक त सडकको उसमा मार्किङ छैन, अनि कुनले एक्सिडेन्ट गर्दाखेरि मेरो हो कि तेरो हो गल्ती भन्छ, त्यसैमा सवाल जवाब। अब अरू इन्फ्रास्ट्रक्चरले हामीलाई सपोर्ट गर्ने भएन। कमसेकम सिसिटिभी त्यो एरियामा चाहिँ तत्कालै चाहिँ चाहिने भएको छ।
बैठकमा मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका निर्देशक शिवहरि सापकोटाले सडक सुधारका काम भइरहेको भन्दै कार्य प्रगतिको विवरणबारे जानकारी गराउनु भएको थियो।
जे बाँकी रहे पनि कार्तिक मसान्तभित्र उहाँहरूले हामीलाई त्यो लाइन क्लियर गरिदिनु पर्यो। मिलेजबाट नो अब्जेक्सन भनेर आउनु पर्यो। मङ्सिरको पहिलो हप्ता, दोस्रो हप्ताभित्र हामी चाहिँ ब्ल्याक टपिङ गरेर चाहिँ सकिदिन्छौँ त्यो पार्ट हामी। किन त्रिपुरेश्वर चोक पनि त्यही थियो, जमल चोक थियो, हामीले बर्खामा गरे हो। त्रिपुरेश्वर चोक अस्ति भर्खरै गरियो, अहिले हल्का भएको छ। जमल त मलाई एकदमै थाहा छ, त्यो एकदम लाइभ चाहिँ मलाई थाहा छ कि जमल एकदम प्रब्लमेटिक थियो, त्यो बर्खामै हामीले त्यसलाई क्लियर गरेका हौँ। गर्दाखेरि धेरै ठाउँमा हामीले सबै संयन्त्रलाई चाहिँ चालु गरेका छौँ र कहीँ कसैलाई रेस्ट गर्न दिएका छैनौँ।
कार्तिक मसान्तभित्र त्रिपुरेश्वर टेकु र मंसिर 15 भित्र चाबहिल गौशाला, चाबहिल चुचेपाटी, चाबहिल धोबी खोलाको काम सकेर सडक विभागलाई बुझाउने गरी काम गरिरहेका छौं। बैठकमा आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका आयोजना उपनिर्देशक हिमेशानन्द वैद्यले आगामी दिनका तयारीबारे पनि जानकारी गराउनु भएको थियो।
हामीले पाइप राखेको ठाउँहरूको चाहिँ नि एस्फाल्टिङ गर्ने कामलाई पनि हामीले एक्सपिडाइट गरेको छौँ। कोटेश्वर एरियाको धेरै मार्ग हामीले गऱ्यौँ, ठमेलतिरको पनि गऱ्यौँ, नरदेवीतिर पनि गरेर गऱ्यौँ हामीले। त्यस्तै हामीले हिजो मात्र पनि हामीले सिनामङ्गल एरियामा 3 वटा बाटोमा चाहिँ प्राइम कोट गरेका छौँ। त्यसलाई हामीले तुरन्त नै चाहिँ यो सिजनमा हामीले पाइप राख्न चाहिँ अलिकति हामीले कम गरेको छौँ। यो सानसानो पाइप राख्न, मेजर पाइपहरू राख्न 3वटा बाटो मात्रै बाँकी। हामीले यसपालि चाहिँ नि पिच गर्नमा नै एकदम जोड दिएको छौँ। हामीले पिच गर्दाखेरि फेरि ट्रेन्च मात्र होइन, फुल चाहिँ पिच गर्दै गइराखेको छौँ।
बैठकमा अन्य सरोकारवाला निकायका पदाधिकारीहरूले आफ्नो आफ्नो क्षेत्रका समस्या र हालको अवस्थाबारे समीक्षा गर्नुभएको थियो।
धेरै मेहनत गरेर काम गर्नुभयो, तर अहिले इम्प्लिमेन्टेसनको बेलामा के भइरहेछ भने उहाँहरूको ठेकदारलाई उहाँहरूले कन्ट्रोल गर्न नसक्यो हो कि गाइड गर्न नसक्यो हो, जहाँ पायो त्यहीँ चाहिँ टेलिफोनको केबललाई चाहिँ अन्डरग्राउन्ड केबललाई हानिदिइरहेछ। र अहिले मैले क्यालकुलेसन गर्दाखेरि हाम्रो चाहिँ त्यो सामान र उसको मात्रै 25-30 करोडको नोक्सान भइसकेको छ। ग्राहक सेवाबाट आउने रेभेन्यू, अरू ग्राहकलाई हुने दुःख जुन समस्याहरू छ त्यो चाहिँ नि आफ्नो ठाउँमा छ, त्यो चाहिँ ग्राहकले चाहिँ त्यो गरेकै छ, दूरसञ्चारले त्यसको लागि गाली खाएकै छ।
एउटा सञ्चार मन्त्रालयको संयोजन गरेको काम त त्यस्तो गाह्रो छ भने हामीले कसरी गर्न सकिने? र त्यस बेला के कुरा उठेको थियो भने हाई भोल्टेजको तारहरू एक ठाउँमा राख्ने अनि यो दूरसञ्चारको यो अर्को टेलिफोनको तारहरू एक ठाउँमा राख्ने जुन कुराहरू भएको थियो, अब त्यो अगाडि कतिको बढ्यो बढेन त्यसलाई पनि अब सरको नेतृत्वमा अगाडि बढाउनु पर्ने देखिन्छ।
लगभग 22-22वटा केबुल एउटा अपरेटरको देखियो सर। त्यसमा एउटै रुटमा 22वटासम्म केबुल, 18वटासम्म केबुल देखियो। अब यो त्यो बेला काट्दाखेरि त अब उहाँहरू सुरक्षा निकायहरू नभएको भए त हामीलाई गाह्रै हुन्थ्यो। त्यो दिन पहिलो दिन अलिकति उहाँहरू धेरै नै मतलब स्ट्यान्ड बाई ट्राफिकको साथीहरू, प्रहरीका साथीहरू पनि स्ट्यान्ड बाई गाडीले फेरि दुई दुईवटा टिम खटाएको थियौँ। जेनेरेसन जुन हाम्रो 3G 4G जुन भयो नि सर, यसमा अपग्रेडेसन जुन भयो नि, त्यो कारणले अहिले जुन भयो नि सर, हाम्रो जुन केबुल कटिरहेको छ, अब कपर केबुलको प्राइस पहिलाको तुलनामा 15 टाइम्स 20 टाइम्स हाई भइसकेका छन्। त्यो हामी अहिले त्यो कपर केबलमा हजुरले खोजेको सेवा पनि दिन सक्दैनौँ, त्यो स्पिडको सेवा। अब उपाय नै छैन, फाइबर बाहेकको अर्को कुनै विकल्प छैन।
बैठकमा काठमाडौँ महानगरपालिका, सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले सडक निर्माण, पुनर्निर्माण, स्तरोन्नति वा निर्माणका लागि आफूले तयार पारेको योजना आपसमा पठाउने, सडक किनारामा भएका बिजुलीका पोल सार्न विद्युत प्राधिकरण र नेपाल टेलिकमले अग्रसरता लिने, चाबहिल गौशाला, चाबहिल चुच्चेपाटी र चाबहिल धोबीखोलाको सडकलाई कार्तिक मसान्तभित्र कालोपत्रे गर्ने र यसमा पानीको चुहावट देखिए सडक विभागले मर्मत गर्ने लगायतका निर्णय गरेको छ। त्यसैगरी सडक संकेत बत्तीको मर्मत गरी तत्काल सञ्चालनमा ल्याउने, सडक संकेत वा ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना ट्राफिक प्रहरीले महानगरपालिकालाई उपलब्ध गराउने र तिनको निर्माण महानगरपालिकाले गर्ने निर्णय समेत भएको छ। गएको असारमा महानगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत ईश्वरराज पौडेलको अध्यक्षतामा बसेको ट्राफिक व्यवस्थापनका लागि बनेको समन्वय तथा अनुगमन समितिको बैठकले 3 महिनाभित्र त्रिपुरेश्वर टेकु सडक खण्ड कालोपत्रे गरिसक्ने, चाबहिल गौशाला, चाबहिल चुच्चेपाटी र चाबहिल धोबीखोलाको सडक कालोपत्रे गर्ने लक्ष्य राखिएको थियो। त्यस्तै स्कुल बस र कार्यालय समय एउटै भएकाले सवारी जाम बढेको जनाउँदै स्कुल बसलाई बिहान सबेरै र बेलुकी पनि 4 बजे अगावै सञ्चालन व्यवस्था मिलाउने, सडकका खाल्डाखुल्डी पुर्ने, सूर्योदय अगावै फोहोर उठाउने व्यवस्था मिलाउने, 300 स्थानमा सार्वजनिक शौचालय निर्माण प्रक्रिया अघि बढाउने, मुख्य चोकमा सीसीटीभी जडान गर्ने लगायतका काम गर्ने भनिएको थियो।
दर्शकबिन, चन्द्रविनायकको यो जात्रासँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।